हाम्रा बालेन्द्र चाहिँ अहिले पृथ्वी नारायण शाहपछि उहाँ निक्लिनु भएको छ भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छ। कम भएको खुट्टी भएको लागेको छ।
खुट्टी भएकै हुन्, दह्रो खुट्टी भएकै हुन्।
खुट्टी भएको नभएदेखि माथा चाहिँ हरफेलबाट चाहिँ मान्छे हामी जस्ता भए मरिसक्थ्यौँ। उहाँले चाहिँ नि जङ्गल गरेर गर्नुभएको छ अनि खुट्टी भएको भन्न मिल्दैन। तर खोलाको भाग मिचेर चाहिँ नि त्यो खोलाले पनि त्यहाँ जाने ठाउँ खोज्नुपर्छ। खोलाको भाग मिचेर चाहिँ नि बस्दाखेरि आफै चाहिँ दुर्वशमा परेर त्यता त्यता घर बगाए। तर सत्य र असत्य कुरा चाहिँ हजुरको अहिले चाहिँ छुट्टिँदै गएको छ भन्ने कुरा चाहिँ मेरो भावनामा छ। र सुकुम्बासी सत्य तथ्य सुकुम्बासीलाई उहाँले गर्छु नै भन्नुभएको छ, गर्नुहुन्छ। र अब त्यहाँ चाहिँ भाडा लगाएर दुनियाँभरका चाहिँ सुकुम्बासी त पूजापातीहरू चाहिँ बसेर चाहिँ दुनियाँलाई उ गरेको मानिसलाई चाहिँ उहाँले ठिक गरे जस्तो लाग्छ मलाई चाहिँ। आएका हाम्रा बालेन्द्र प्रधानमन्त्री उहाँ चाहिँ कसैको कुरा पनि नसुने, धेरै पनि नबोल्ने, उहाँको काम पुरा गरेर देखाउने जनतालाई चाहिँ देखाएको गर्नुभएको छ भन्ने कुरा मलाई धेरै खुसी लागेको छ। हजुर, ठुलो आँटिलो र एकदम चाहिँ युवा नेता, यस्तो साहसी नेता हामीले चाहिँ नि प्रार्थना गर्दा पनि पाइँदैन।
कति ठुलो आँट रहेछ त यिनको।
श्री पशुपति जत्तिकै लाग्यो मलाई चाहिँ।
यिनको त ग्रह पनि बलियो छ क्या हो।
गरे त हजुरको चाहिँ अब यो 7 गरसम्म चाहिँ हाम्रो 7 पल्टसम्म प्रधानमन्त्री हुन्छु भन्ने चाहिँ हाम्रा शेरबहादुर देउता हुनुहुन्थ्यो ज्योतिषले भनेको, तर अहिले 5 पल्ट हुनुभयो, 7 पल्ट 6 पल्ट 7 पल्ट पालामा चाहिँ उहाँलाई चाहिँ त्यस्तै भएर हाम्रा बालेन्द्र चाहिँ अहिले पृथ्वी नारायण शाहपछि उहाँ निक्लिनु भएको छ भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छ।
हो, भोलिको दिनमा के गर्नुपर्छ त?
हो,
वास्तविक गरिब दुखीहरू पनि छन्, उनीहरूलाई त हेर्नु पर्यो।
उहाँले हेर्नुहुन्छ भन्ने कुरा विश्वास छ। केही गर्ने केही गर्ने गरिब दुखीलाई चाहिँ हेरेर केही व्यवस्था मिलाउनुहुन्छ भन्ने कुरा हुन त आफू त अब म केही पनि जान्दिनँ।
जे होस्, दम भएकै हुन् यिनी, खुट्टी भएकै हुन्, दह्रो खुट्टी भएकै हुन्।
दम भएको खुट्टी भएको लागेको छ। खुट्टी भएको नभएदेखि माथा चाहिँ हरफेलबाट चाहिँ मान्छे हामी जस्ता भए मरिसक्थ्यौँ। उहाँले चाहिँ नि जङ्गल गरेर गर्नुभएको छ अनि खुट्टी भएको भन्न मिल्दैन।
यत्रो ड्याङ्की ड्याङ पिल्लरवाला घर, 3 3.5 5 तलेसम्मको घर, हिजो हेर्नु त 8 तले घरमा डोजर चलाए होइन, खोलाको किनारको रहेछ।
यत्रो चाहिँ
यत्रो चलाउँदा नि जनताले एउटा ढुङ्गा हानिदिएको छैन। यी बालेन शाह कहाँ कहाँ यी ग्रह बलियो भएका मान्छे रहेछन् त।
गरियो बलिया भएर जन्मिनु भएको रहेछ। डाक्टर चाहिँ नि हाम्रो के नाम हो उहाँको बुवाको चाहिँ, बुवा यसैपालि खस्नु अनि उहाँ चुनाव जित्ने बेलामा पाथिबाट माताको पनि चाहिँ दर्शन गरेर बल माग्नु, त्यहाँबाट गढीमालिका पश्चिमपट्टि कुनै नेताले गरेर चाहिँ गरेको थाहा थिएन।
हो हो,
उहाँले समस्त देउताहरूको पनि भक्ति भावना गरेर, पितृहरूको भक्ति भावना गरेर चाहिँ उहाँले शक्ति प्राप्त गरेर भगवान्ले नै शक्ति दिए जस्तो हुनुभयो र उहाँले चाहिँ प्रधानमन्त्री हुनुभयो भन्ने कुरा मलाई चाहिँ अब खुसी लागेको छ भन्नु पऱ्यो। अब के भन्नु।
लामा गुरुदेखि पुरोहितसम्मलाई शङ्खनाद गरेर शीतल निवासमा शपथ खान।